नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन म समाचार सुरु गर्दैछु। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देवा भारत प्रस्थान गरेकी छिन्। आइतबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै उनी भारत प्रस्थान गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओली अब ओलम्पिकमा पदक जित्न सक्ने खेलाडीहरूको उत्पादनमा जोड दिनुपर्ने बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशमा राजनैतिक स्थायित्व र स्थिरता दिन काङ्ग्रेस एमालेको संयुक्त सरकार बनेको बताएका छन्। फोटो खिच्ने क्रममा खसेर बङ्गलादेशका नागरिक सुन्दरजल स्थित बागमती खोलामा बेपत्ता भएका छन्। आज नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। आइतबार सुनको तोलामा 3000ले बढेर 1,52,600सम्म कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महाशाखाले जनाएको छ। सरकारले बिहिबार 5 दर्जन बढी सहसचिवको सरुवा गर्दा संवेदनशील मानिएको केही विभागमा महानिर्देशकहरू समेत हटाइएका छन्। सोलुखुम्बुको पासाङलामु गाउँपालिका 5 थामेको बाढीमा दुईवटा हिमताल फुटेर आएको पुष्टि भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश भएकाले सबै जातजाति, भाषाभाषी र संस्कृतिको उत्थान र विकास हुनुपर्ने खाँचो औँल्याएका छन्। नेपाल प्रहरी पूर्व डीआइजी रमेश खरेलविरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। खरेलविरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले उजुरी दर्ता गरेका हुन्। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी निर्माणबारे स्थायी समिति बैठकमा खुल्ला र गम्भीर छलफल भएको बताएका छन्। उनले पार्टी थप शुद्ध गर्ने प्रक्रिया अगाडि बढाइसकिएको समेत जानकारी दिए। सत्ता बहिर्गमनपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टी एकताको हतारोमा देखिन्छ। असार अन्तिमसम्म सिंहदरबार र बालुवाटार केन्द्रित प्रचण्ड त्यस्ता खुम्लाटार र कोटेश्वर सीमित छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र जाजरकोट जुनीचान्दे गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्णबहादुर केसीविरुद्ध सर्वोच्च अदालत पुगेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थुनामा पठाउने आदेश दिएका छन्।